Hello guys, welcome to my channel है। तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीलाई थिच्न नभुल्नुहोला। आजको यो भिडियोमा चाहिँ हामी लाइटरुममा कसरी प्रोफेसनल तरिकाले फोटो रिटचिङ गर्न सकिन्छ भनेर हामी आज सिक्नेछौँ। यो मैले दिएको चारवटा स्टेप फलो गर्नुभयो भने तपाईले सजिलैसँग लाइटरुममा फोटो रिटचिङ र एडिटिङ गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम सजिलो प्रोसेस छ र तपाईले एकैछिनमा गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा मैले फोटो एडिटिङ गरिरहेको छु है। यो एकदमै सजिलो छ है, धेरै अप्ठ्यारो पनि छैन र एकदम राम्रो क्वालिटीको फोटो बन्छ। तपाईहरु स्क्रिनमा देख्न सक्नुभएको छ मैले कति राम्रो फोटो एडिट गरेको छु है। एकदमै सजिलो छ र एकैछिनमा हुन्छ है। यदि तपाईहरुले अन्तिमसम्म हेर्नु भने तपाईहरुले एकैछिनमा फोटो एडिटिङ सिक्नुहुन्छ। यहाँ हेर्नुहोस् पहिले फोटो कस्तो थियो र अहिलेको फोटो कस्तो भएको छ। सो अब ढिला नगरिकन है हाम्रो भिडियोलाई सुरु गरौँ। यो चाहिँ मेरो फोटो रहेको छ है, एडिटिङ गरेको फोटो तपाईहरु हेर्न सक्नुहुन्छ। ल अब मैले खोलेँ है लाइटरुम। लाइटरुम खोलेर तपाईहरु फोटो इम्पोर्ट गर्नुहोस् है। मैले आफ्नो फोटो चाहिँ इम्पोर्ट गरेँ होइन। इम्पोर्ट गरिसकेपछि तपाईले सुरुमा के गर्नुहोस् भने नि, त्यहाँनिर एउटा अटोको अप्सन हुन्छ है, त्यो लाइटको छेउमा रहेको अटोको अप्सनलाई सुरुमा पहिला थिच्नु होला। त्यो थिच्नु भयो भने अटोमेटिक फोटो एडिट हुन्छ, बुझ्नुभयो। अनि त्यसमा हामीले थप गर्नेछौँ। सो अटो थिचेपछि तपाईहरु लाइटमा जानुहोस्। पहिलो स्टेप फलो गर्न लाइटमा गएपछि तपाईहरुले सुरुमा एक्सपोजरलाई मिलाउनुहोस्। तपाईको फोटोमा एक्सपोजर धेरै छ भने कम घटबढ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले आफ्नो फोटोमा हल्का एक्सपोजरलाई कम गर्नेछु है, तपाईँ हेर्दै जानुहोस्। अनि कन्ट्रास्टलाई पनि हल्का हामी कम गर्नेछौँ र हाइलाइटलाई त हामी पुरै कमै गर्नेछौँ। हाइलाइटलाई कम गर्नुभयो भने राम्रो इफेक्ट देखिन्छ फोटोमा। अनि हामी स्याडोलाई हल्का बढाउनेछौँ र वाइटलाई पनि हामी हल्का कम गर्नेछौँ। वाइटलाई कम गरेपछि हामी ब्ल्याकलाई पनि कम गर्नेछौँ। सो स्टेप 1 भइसकेपछि हामी हल्का कर्भ पनि मिलाउनेछौँ। कर्भमा जानुहोस् र हल्का माथिबाट एक्सपोजर हल्का वाइटमा थिचेर फोटोलाई हल्का कन्ट्रास्ट दिनुहोस्। सो यो गरिसकेपछि हामी सेकेन्ड स्टेपमा जान्छौँ है। सेकेन्ड स्टेप जानलाई चाहिँ टेम्परेचरको अप्सनमा थिच्नुहोस् र भाइब्रेन्सलाई बढाउनुहोस्। भाइब्रेन्स तपाईँले बढाउनुहोस् किनभने यसले फोटोमा राम्रो कन्ट्रास्ट ल्याउन मद्दत गर्छ र तपाईहरुको फोटो हेर्नुहोस् कस्तो दामी देखिन्छ। र हामी हल्का सेचुरेसनलाई कम गर्नेछौँ। भाइब्रेन्स बढाउनु हो भने है सेचुरेसन चाहिँ कम गर्नुहोस् हल्का होइन, किनभने तपाईँको फोटोमा धेरै पुरै कलरफुल देखिन्छ क्या। र हामी हल्का टिन्टहरू पनि मिलाउनेछौँ। टिन्टलाई हल्का बढाउनुहोस्। टेम्परेचरलाई हामी हल्का घटाएर हामी हल्का हल्का ब्लू टाइपको टोन दिन्छौँ है फोटोमा, हल्का धेर पनि होइन हल्का दिन्छौँ। र यो गरिसकेपछि हामी यो मिक्स कलर सेक्सनमा गर्छौँ। अनि हामी यो भिग्नेटको अप्सनमा जान्छौँ र हल्का टेक्स्चरलाई कम गर्छौँ ताकि हल्का स्मुथ देखियोस् फेस है, स्मुथ देख्नको लागि। अनि क्ल्यारिटीलाई हामी हल्का बढाउँछौँ र डिहेजलाई पनि हामी हल्का बढाउँछौँ। सो भिग्नेटलाई चाहिँ हामी कम गरेर होइन फोटोको कुनामा हामी ब्ल्याक इफेक्ट दिन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ म गरिरहेको छु, तपाईँहरू पनि त्यस्तै गर्नुहोला। र यो गरिसकेपछि हामी फोर्थ स्टेपमा जान्छौँ। यो ट्रायङ्गल सेपमा जानुहोला र यसको डिटेलिङहरू हामी गर्नेछौँ। नोइज रिडक्सनलाई हल्का बढाउनु होला किनभने यसलाई स्मुथ इफेक्ट हाल्नमा फोटोमा मद्दत गर्छ र यसले नोइजहरू छ भने पनि रिड्युस गर्न मद्दत गर्छ। सो यो स्टेप गरिसकेपछि हामी पुनः सेकेन्ड स्टेपमा जान्छौँ। सेकेन्ड स्टेपमा गएर हामी त्यसमा मिक्स कलरहरूको ग्रेडिङ गर्छौँ र हामी यहाँ मिक्स कलरमा गएर हामी सुरुमा यो फर्स्ट कलर वाल्लो कलरलाई हामी हल्का कम गर्छौँ, यसको सेचुरेसन कम गर्छौँ। यो मिक्स कलरको सेचुरेसन बढायो भने तपाईँको दाँतमा पनि हल्का पहेँलो देखिन सक्छ, त्यसैले हामी सेचुरेसन हल्का कम गर्छौँ। र यसको ह्युलाई आयो भने हामी हल्का कम गर्छौँ ताकि फोटोमा वाल्लो टाइपको इफेक्ट पनि देखियोस् ब्याकग्राउन्डमा। र यो गरिसकेपछि हामी यसपछि ग्रिनकोमा जान्छौँ र ग्रिनको सेचुरेसनलाई हामी बढाउँछौँ ताकि पुरै कलर एट्र्याक्टिभ कलर लागोस् फोटोमा होइन।
अनि ह्युलाई पनि बढाउँछौँ। ल यसको लुमिनेन्स चाहिँ हामी कम गर्छौँ, किनभने लुमिनेन्स बढायो भने होइन त्यो ब्याकग्राउन्ड हल्का चम्किलो देखिन्छ, त्यस्तो हामी गर्न चाहँदैनौँ, त्यसैले हामी लुमिनेन्स चाहिँ कम नै गर्छौँ। र यो ब्लू कलरको सेचुरेसन पनि बढाउँछौँ ताकि यो मेरो पेन्ट होइन हल्का राम्रो देखियोस्। र यसको लुमिनेन्स पनि हामी हल्का बढाउँछौँ ताकि पेन्ट ग्लोइङ टाइपको लागोस् होइन। अनि ह्यु पनि हामी हल्का बढाउँछौँ। सो यति गरिसकेपछि हाम्रो पेन्ट पनि ठिक भयो। तपाईँ फोटो देख्न सक्नुहुन्छ कस्तो राम्रो भइरहेको छ। र हामी यो सेकेन्डको कलर छ नि, यो जुन ओरेन्ज कलर, यो चाहिँ फेसको कलर हो होइन। तपाईँहरूले फेसको कलर मिलाउन सक्नुहुन्छ। यसको सेचुरेसनलाई हामी हल्का कम गर्छौँ, बढायो भने के हुन्छ भने नि तपाईँको फेसमा रेड टाइपको एफेक्ट देखिन्छ क्या। अनि यसको हल्का लुमिनेन्स बढाउँछु ताकि फेस ग्लो टाइपको देखियोस् होइन। अनि यो रेड अप्सन छ फर्स्टको अप्सन, त्यो चाहिँ हामी बढाएर हामी यो जुन लिप्सको भाग हुन्छ नि, लिप्सलाई हल्का रेड टाइपको एफेक्ट दिन्छु है। सो यसले हल्का तपाईँको फेसलाई राम्रो देखाउन हेल्प गर्छ। रेडलाई लिप्सलाई अलिक रेड बनाउनु भयो भने नि तपाईँको फोटो हल्का एट्र्याक्टिभ देखिन्छ क्या, परेबाट राम्रो देखिन्छ। त्यसैले हामी यसको लिप्सको लागि यो रेड कलर युज गर्छौँ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ कस्तो राम्रो फोटो देखिरहेको छ। हामी यसको सेचुरेसन हल्का बढाउँछौँ र ह्युलाई हल्का कम गर्छौँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ। सो हामी फेरि आएको वाल्लोमा हल्का करेक्सन गरेर यसको सेचुरेसनलाई हल्का कम गर्छौँ, किनभने हाम्रो फेसमा वाल्लो टाइपको एफेक्ट देखेको छ, त्यसैले हामी हल्का सेचुरेसनलाई। र यति गरिसकेपछि हामी यसलाई डन गर्छौँ। र डन गरिसकेपछि अब हामी के अर्को स्टेप फलो गर्छौँ भने नि, सुरुमा यसको बिफोर एन्ड आफ्टर नै हेर्छौँ, सुरुमा कस्तो थियो र अहिले कस्तो भएको छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो फोटो एकदमै राम्रो भएको छ, पहिले कस्तो थियो र अहिले कस्तो बबाल लुक्स आएको छ। सो तपाईँहरू पनि यस्तै स्टेप फलो गरेर तपाईँहरू आफ्नो फोटो एडिट गर्न सक्नुहुन्छ। सो यो हेरिसकेपछि हामी के गर्छौँ भने नि, यो भिग्नेटको अप्सनमा गएर हामी स्प्लिट टोनमा जान्छौँ र यसमा हल्का वालो टाइपको एफेक्ट दिनलाई हामी यो वालो टोनको युज गर्छौँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ मैले वालो टोनको हल्का युज गरेको छु ताकि यो ग्रासहरूमा पनि वालो एफेक्ट परोस् र हल्का कुल टाइपको लुक्स आओस् फोटोमा। सो तपाईँहरू पनि यस्तै टोन दिन सक्नुहुन्छ, आफ्नो फोटो अनुसार टोन दिनु होला, जस्तो टाइपको टोन दिन चाहनुहुन्छ। सो यति गरिसकेपछि हामी डन गर्छौँ। सो डन गरिसकेपछि यहाँ हेर्नुहोस् हाम्रो फोटो एडिट भइसकेको छ। हेर्नु कस्तो राम्रो फोटो भइसकेको छ हाम्रो। सो तपाईँहरू पनि यही स्टेप फलो गरेर आफ्नो फोटो एडिट गर्न सक्नुहुन्छ। सो हामी यसलाई एक्सपोर्ट गर्छौँ। फोटो एक्सपोर्ट हुन एकछिन टाइम लाग्छ। सो फोटो एक्सपोर्ट भइसकेपछि हामी यसको कपी गर्छौँ सेटिङ, र हामी के गर्छौँ भने नि कुनै एउटा फोटो इम्पोर्ट गरेर है यसमा पनि यही सेटिङ पेस्ट गर्छौँ र हेर्छौँ कि त्यो फोटोमा यो एफेक्ट कस्तो देखिन्छ भनेर। सो मैले एउटा फोटो इम्पोर्ट गरिसकेको छु। इम्पोर्ट गरिसकेपछि हामी यसमा थ्री डटमा जान्छौँ र पेस्ट सेटिङ गर्छौँ। सो पेस्ट गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ त्यो अघि गरेको हामी एडिट हामी यो फोटोमा पनि पेस्ट गरेर यो फोटोलाई पनि त्यस्तै तरिकाले एडिट गर्न सक्छौँ। सो हेर्न सक्नुहुन्छ तपाईँहरू हाम्रो फोटो कस्तो राम्रो भएको छ। सो तपाईँहरू पनि यस्तै तरिकाले मैले दिएको टिप्सहरू फलो गरेर तपाईँहरू आफ्नो फोटो एडिट गर्न सक्नुहुन्छ। सो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।